nepalnews.com. News from Nepal as it happens.
शुक्रबार प्रकाशित सबैजसो दैनिक पत्रिकाहरूले सरकारले कोशी पीडित सुनसरीका 7 गाउँ विकास समितिलाई संकटग्रस्त घोषणा गरेको समाचारलाई प्राथमिकताका साथ छापेका छन्। अन्नपूर्ण पोस्टका अनुसार बिहिबार बसेको मन्त्री परिषद बैठकले पीडितको राहत र पुनर्स्थापनाका लागि 2.5 अर्ब रुपैयाँ दिने घोषणा पनि गरेको छ। यसैबीच भारतका रेलमन्त्री लालु प्रसाद यादवले सप्तकोशी बाँधको तटबन्ध फुट्नुमा नेपाल नभई बिहार राज्य सरकार मुख्य दोषी भएको बताउनु भएको छ। अन्नपूर्ण पोस्टको अर्को समाचार अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल भदौ 29 गते भारतको 3 दिने भ्रमणमा जाने हुनुभएको छ। उहाँ भदौ 31 गते स्वदेश फर्कनुहुनेछ। अन्नपूर्ण पोस्टले नै प्रधानमन्त्रीको अध्यक्षतामा रहने राष्ट्रिय एड्स परिषदको बैठक 13 वर्षमा 2 पटक मात्र बसेको उल्लेख गरेको छ। यता कान्तिपुरले कोशी नदी 51 वर्षपछि दिशा बदली पुरानै बाटो लिएको बारे समाचार छापेको छ। कोशीको 100% पानी तटबन्ध फुटेको ठाउँबाट बगेको छ। कान्तिपुरले एमाले र काङ्ग्रेसको केन्द्रीय समिति बैठकबारे समाचार छापेको छ। समाचार अनुसार एमालेको मङ्सिर 1 देखि 7 गतेसम्म हुने भनिएको 8औं महाधिवेशन तयारीको अभावमा सर्ने सम्भावना रहेको छ। त्यसैगरी काङ्ग्रेसमा भने 12औं महाधिवेशनको मिति तोक्ने वा नतोक्ने विषयमा मतभेद भएको छ। पदाधिकारीहरू अहिले मिति तोक्ने पक्षमा छैनन् भने केन्द्रीय समिति सदस्यहरू मिति तोक्नुपर्ने अडान लिइरहेका छन्। गोरखापत्रले विद्युत चुहावट सम्बन्धी समाचार छापेको छ। समाचार अनुसार कुलेखानी पहिलो र दोस्रो जलविद्युत परियोजनाले दिने जति करिब 90 मेगावाट विद्युत चुहावट भएरै खेर जान्छ। नेपाल समाचार पत्रका अनुसार सिंहदरबारमा रहेको राष्ट्रिय सतर्कता केन्द्रको भवन भत्काउँदा आउने काठ, इँटा लगायतका सामग्री सरकारले बेचेर त्यही स्थानमा भवन बनाउन अर्को ठेकदारसँग सम्झौता पनि गरिसक्यो। तर यथार्थमा न पुरानो भवन भत्काइयो न नयाँ भवन नै निर्माण गरिएको छ। नयाँ पत्रिकाले प्रतिपक्षी साना 3 दललाई संविधान सभामा सिट मिलाउन गाह्रो भएको बारे समाचार छापेको छ। नयाँ पत्रिकाकै अर्को समाचारमा ग्याङस्टार दीपक मनाङ्गेले आफूले पुलिस र आर्मी बाहेक अरूलाई नकुटेको बयान दिएका छन्। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूको महत्त्वपूर्ण समाचार सार संक्षेप यति नै।
nepalnews.com.